कास्टेलो ब्राङ्को भन्ने ठाउँ जाँदैछौँ र अहिले चाहिँ हामी सेतेरेसको मेट्रोबाट झरेर बस चढ्ने ठाउँतिर जाँदैछौँ। यो चाहिँ सेतेरेसको मेट्रो स्टेसन हो। हेर्नुहोस् है, यहाँ सबैजना हतारमा हुनुहुन्छ। यो चाहिँ सेतेरेसको मेट्रो स्टेसन। अब हामी जाँदैछौँ कास्टेलो ब्राङ्को। यो चाहिँ रोदोभिएरा, जुन चाहिँ रेडियो एक्सप्रेसको बस टर्मिनल हो। यहाँ चाहिँ बस टर्मिनल भन्छ, हामी बस पार्क भन्छौँ नेपालतिर। र हामी बस पार्कतर्फ गइरहेका छौँ बस टिकट काट्नको लागि। यहाँ चाहिँ यो पोर्चुगलको सबै ठाउँमा यहाँबाट बस छुट्ने गर्छ। पोर्चुगल मात्र नभएर इन्टरनेसनल, जस्तै यहाँबाट इन्टरनेसनल भन्छ, जस्तै स्पेन जाने, बेल्जियम जाने, फ्रान्स जाने, युरोपभरिका अन्य देशहरूमा जाने, अन्य सहरहरूमा जाने बसहरू पनि यहाँबाट छुट्छन्। यो देख्नुहुन्छ रेडियो एक्सप्रेस। र यो चाहिँ हाम्रो टिकट काट्ने काउन्टर चाहिँ यहाँ छ। अब म टिकट काट्छु। हामीले त्यहाँबाट टिकट काटेका थियौँ र फाइनल्ली हामी गाडी चढिसक्यौँ। यो चाहिँ अब गाडी चाहिँ खास भने ओरन्ते आएर चढ्यो है। सेतेरियसमा टिकट लियो, तर त्यहाँ फेरि कारणले गर्दा त्यहाँ चढ्न सकेन र हामी चाहिँ अहिले ओरन्तेमा आएर रेडियो एक्सप्रेस चढ्दैछौँ र बस चढ्यो। ड्राइभर सिट हो, ड्राइभर साहब त्यहाँ टिकट चेक गर्दै हुनुहुन्छ। टिकट चेक गरेर अब हामी चाहिँ कास्टेलो ब्राङ्को जाँदैछौँ र बाटोमा के के हुन्छ म तपाईँलाई देखाउँछु। फ्लेक्स बस। म चाहिँ अब अहिले यहाँ कास्टेलो ब्राङ्को आइपुगेँ। यो चाहिँ कास्टेलो ब्राङ्कोको बस स्टप हो है, बस स्टप हो। बस आइरहेछ, मान्छेहरू छन्। र अब म यहाँ केही बेर रोकिन्छु, त्यसपछि पुनः म लिस्बन फर्किन्छु। यो चाहिँ कास्टेलो ब्राङ्को आइपुग्यो। अब यस्तो रहेछ ठाउँ चाहिँ है, अलिक गाउँ हो यो, लिस्बनको यो गाउँ जस्तै हो, सरी पोर्चुगलकै गाउँ जस्तै हो। ए लिस्बन भनेर आएको छ, तर जिल्ला हो, एउटा गाउँको जिल्ला, एउटा नेपालको एउटा पहाडी जिल्लाहरू जस्तै हो यो। यस्तो छ है कास्टेलो ब्राङ्को।